ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत आजको 14औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा मधुसूदन भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ चतुर्दशोऽध्यायः। श्रुतदेवजीले भन्नुभयो, जो पनि जनहरू मेष राशिमा सूर्य रहेको वैशाख महिनामा प्रातः स्नान गर्दछ, मधुसूदन भगवानको पूजा अर्चना गरेर भगवानको यो कथा श्रवण गर्दछ, त्यो जन सारा पापहरूबाट छुटेर श्री विष्णु भगवानको जुन परम पद रहेको छ त्यही परम पदमा प्राप्त हुन्छ। कहिरहेको कथालाई छाडेर जुन मूर्ख बुद्धिवाला अन्त्यतिर मन लैजान्छ अथवा कथालाई बिचैमा चटक्क छोडेर भगवानका लीलालाई बिचैमा छोडेर सांसारिक कर्महरूमा लाग्दछ भने त्यो जन अवश्य पनि रौरव नाम गरेको नरकमा पुग्दछ र विभिन्न प्रकारका दुखी जन्महरू लिएर बारम्बार भड्किरहन्छ। यसै विषयमा नै यो पुरानो इतिहासको उदाहरण दिन्छु, जुन पुरानो इतिहास पाप नाश गर्नेवाला, पवित्र धर्म प्रदान गर्नेवाला अनि तुरुन्तै ग्रहण गरिन पनि योग्य रहेको छ। धेरै समय पहिलेको कुरा हो। गोदावरी नाम गरेका पवित्र नदीका तीरमा कल्याणकारी ब्रह्मेश्वर नाम गरेको क्षेत्रमा दुर्वासा ऋषिका दुईवटा शिष्य जो ब्रह्ममा नै निष्ठा राख्दथे, परमहंस थिए, सधैँ नै उपनिषद विद्यामा तल्लीन रहन्थे। कुनै पनि कुरामा उनीहरू कमजोर थिएनन्, भिक्षा मात्र भोजन गर्दथे, पुण्यात्मा थिए। ती दुवै गुफामा बस्दथे र तिनै जगतमा सत्यनिष्ठ र तपोनिष्ठ नामले प्रसिद्ध थिए। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ श्री विष्णु भगवानका कथामा तत्पर रहन्थ्यो। सुन्ने र सुनाउनेहरू नहुँदा पनि ऊ मुनीश्वर एक्लै ती कामहरू गरिरहन्थ्यो। यदि कोही श्रोता छ भने उसलाई रात दिन भगवानका महिमा सुनाइरहन्थ्यो। यदि कसैले पुण्य हुने कल्याणकारी श्री विष्णु भगवानको कथा सुनाइरहेको छ भने त्यस बेला ऊ सबै काम छाडेर सुन्नमा नै लीन भएर भगवानका महिमाहरूलाई श्रवण गरिरहन्थ्यो। एकदमै टाढा रहेका तीर्थ र देवताहरूका मन्दिरहरूलाई छाडेर ज्यादा जसो कथामा विरोध पार्ने कामहरू केही पनि नगरेर भगवानको दिव्य कथा नै सुनिरहन्थ्यो र सुन्नेहरूलाई आफू पनि सुनाइरहन्थ्यो। हे नरेश्वर, भगवानको कथा नसुनी या नभनिकन त अन्न खान पनि उसले जान्दैन थियो, अर्थात् उसले भोजन लिँदैन थियो। रोग लागेका बेलामा आफ्नो घरमा नै कथा भन्दथ्यो, कुवामा नै नुहाएर त्यो मुनिले कथा सुन्ने कर्म गर्दथे। कथा सकिएपछि मात्रै आफ्ना कामहरू गर्दथे। भगवानका कथा सुन्ने मानिसहरूका लागि जन्मरूपी बन्धन रहँदैन। तब विष्णु भगवानमा सत्वशुद्धि हुन्छ, भगवानमा प्रेम नलाग्ने पना हराउँदछ, विष्णु भगवानमा प्रेम जाग्दछ। साधुहरूमा असल व्यक्तिहरूसँग मित्रता उत्पन्न हुन्छ। निरञ्जन गुण भएको ब्रह्म तुरुन्तै हृदयमा आउनुहुन्छ, अर्थात् मानिस ज्ञानी हुन्छ। ज्ञानहीन जनहरूका सबै कर्महरू निष्फल भएर जान्छन्। ज्ञानले हीन मनुष्यले धेरै प्रकारले गरिएको पनि कर्म दृष्टिविहीनले ऐनामा हेरेर आफ्नो मूल्याङ्कन गरे जस्तै हुन्छ। प्रायः दुखी आत्मा हुनेहरूले गरिएका कर्महरू सत्य शुद्धिका लागि हुन्छन्। सत्व शुद्धि भएपछि श्रुतिमा प्राप्त हुन्छ। श्रुतिको ज्ञान पाएपछि त्यस ज्ञानद्वारा ध्यान विचारमा चित्त लाग्दछ र श्रुतिले बताए अनुसार सुन्न, ध्यान गर्न र चिन्तन गर्नमा धेरै नै चित्त जाग्दछ। जहाँ विष्णु भगवानका कथा हुँदैनन्, जहाँ साधुजनहरू हुँदैनन्, त्यस्तो स्थल खास गङ्गाजीको तटै भए पनि त्याग्नका लागि योग्य रहेको छ, यसमा कुनै संशय छैन। जुन राष्ट्रमा तुलसीका वृक्षहरू छैनन् अथवा कल्याणदायक श्री विष्णु भगवानको धाम छैन, जहाँ विष्णु भगवानको स्मरण हुँदैन, त्यस्तो ठाउँमा मानिस यदि मर्यो भने त्यो अन्धतामिश्र नाम गरेका नरकमा जान्छ।
जुन गाउँमा श्री विष्णु भगवानको मन्दिर छैन या श्री कृष्ण भगवानको मूर्ति छैन, जुन ठाउँमा विष्णुको कथा हुँदैन अथवा जहाँ भगवानका भक्त साधुहरू छैनन्, त्यहाँ मृत्यु भएको मानिस तुरुन्तै 100 जन्मसम्म विभिन्न प्रकारका दुखी जन्महरूमा भट्किरहन्छ। उपनिषद विद्यालाई गढेर विचार गर्दा यही कुरा निश्चय गरेर ती मुनि सधैँ विष्णुको कथामा आसक्त र विष्णुकै स्मरणमा तल्लीन रहन्थे। भगवानको कथा सुन्नुभन्दा अधिक श्रेष्ठ कहिल्यै कुनै चिज मान्दैनथे। अर्का चाहिँ तपोनिष्ठ नामको चेलो कर्मैमा तल्लीन रहने हठी थियो। न त ऊ स्वयं कथा बाच्दथ्यो न असल कथा सुन्थ्यो। कतै बाँचिरहेको अथवा कसैले भनिरहेको कथालाई पनि त्यागेर ऊ तीर्थ स्नानका लागि जान्थ्यो। ठुला ठुला तपस्या गर्दथ्यो। हे राजन, तीर्थमा पनि भइरहेको कथालाई चञ्चलताले शङ्कित भएर कर्मलोपको भयले कथा सुन्न छोडेर टाढै रहन्थ्यो। घरका कार्यका लागि पनि उसको संसर्गबाट मनुष्यहरू पर पर सर्दथे, न श्रोताहरू नै न वक्ताहरू नै त्यस कर्मिष्ठका नजिकमा जान्थे। हठी त्यस दुर्बुद्धिका यस्ता प्रकारले समय बित्दै गएकाले उसको जिब्रो र कान दुवैले कहिल्यै पनि भगवानको कथा भन्न र सुन्न पाएनन्। कहिल्यै भगवानको कथा नसुनेकाले, नभनेकाले, दुर्बुद्धि हुनाले र हठी घमण्डी हुनाले पछि मृत्युपछि तुरुन्तै त्यो मुनि त्यस हठ धर्मले गर्दा कुनै शमीका रुखमा छिन्नकर्ण नामको भयो। आश्रय रहित भोजन गर्न नपाउने घाँटी ओठ तालु सुकेको बलवान पिशाच भयो। यस्ता प्रकारले दुःख पाउने भएका उसको दिव्य 10,000 वर्ष त्यहीँ बिते। अत्यन्तै भोको र अत्यन्तै दुखी पनि अत्यन्तै पीडित भएर आकुल भएर त्यहाँ रहिरहनु पर्यो। ठुलो दुःख भोग्नु पर्यो। उसले आफूलाई उद्धार गर्ने त्यहाँ कोही पनि देख्न सकेन। आफ्नो विशेष गरेर जुन करणी थियो, आफूले जो कर्म गरेको थियो त्यो सम्झँदै चिन्ता गर्दै उन्मत्त पागल जस्तो भएर त्यो घुम्दथ्यो। भोकले व्याकुल भएर घुम्ने त्यस मूर्ख बुद्धिले कहिल्यै मुक्ति प्राप्त गर्न सकेन। त्यस कर्तव्यहीन पापीका अङ्गलाई छुँदा वायु आगो तुल्य हुन्थ्यो, पानी कालाग्नि तुल्य हुन्थ्यो, फलफुलहरू विष जस्ता पुग्दथे। त्यस हठकर्मी दुखी मनवाला उसले कहीँ सुख प्राप्त गरेन। यस्ता किसिमले जनशून्य त्यस अकण्टक जलमा जङ्गलमा बस्दा कथा श्रवणले रहित भएको साधुजन कोही नरहेको उसको आश्रय भएको ठाउँमा कुनै बेला पैठिनसी नगरमा जान लागेका सत्यनिष्ठ दैव संयोगले त्यहीँ आइपुगे। हिँड्दा बाटामा अत्यन्तै दुखी छिन्नकर्णलाई उनले देखे। भोकले आकुल भएको रुँदै आफ्नै शरीरबाट मांस भक्षण गर्न खोजिरहेको उसको त्यो दयनीय अवस्था देखेर नडराउ यति भनेर मुनीश्वरले को हौ भनेर सोधे, तिम्रो यस्तो दशा कसरी भयो? अब उपरान्त तिमीलाई दुःख हुने छैन। मुनिले यसरी आश्वासन दिएको अति विह्वल त्यस छिन्नकर्णले भन्यो, हे प्रभु, दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नामको म साधु हुँ। ब्रह्मेश्वर क्षेत्रमा रहने म कर्ममा नै निष्ठा राख्नेवाला हठी थिएँ। कर्म लोप होला भन्ने डरले दुर्बुद्धि मैले भक्तिको मार्गलाई धेरै ध्यान दिइन। साधुहरूले वाचन गरिरहेको श्री विष्णु भगवानको सत्कथालाई आदर गरिन, दुष्कर्मलाई नाश गर्ने भगवानको कथा श्रोताहरूलाई पनि सुनाइन। त्यसै कर्मका फलले यो ठुलो दुर्गतिमा प्राप्त भएको छु। अहिले म दुःखले विह्वल छिन्नकर्ण नामको पिशाच भएको छु। कुनै हालतमा पनि यस दुःखबाट रक्षा गर्ने कोही आओस् भनेर मैले कुरिराखेको थिएँ। भाग्यले आज तपाईँद्वारा देखिएको म पापरहित भएको छु। आज म उपर देवताहरू खुसी भए होलान्, गुरुहरू र जो साधु छन् ती सबै खुसी भए होलान्। विशेष गरेर मेरा उपर हरि भगवान खुसी हुनुभयो, जसले गर्दा मैले हजुरको दर्शन प्राप्त गरेँ। अब मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनी रुँदै सत्यनिष्ठका दुवै पाउमा लम्पसार पर्यो। तब दयाले चित्त पग्लिएका महायशस्वी सत्यनिष्ठले साधु कर्मनिष्ठलाई आफ्ना दुई हातले उठाए। तब पानी लिएर वैशाख महिनाको महात्म्य दुई घडी जति सुनेको आफ्नो अति उत्तम पुण्य प्रदान गरे। त्यस प्रभावले तुरुन्तै सारा पापनाश भएको छँदो पिशाच शरीरबाट मुक्त भयो र सुन्दर शरीरवाला भयो। तब दिव्य विमानमा चढेर ती महामुनिलाई प्रणाम गरेर परिक्रमा पनि गरेर म जान्छु है त भनी श्री विष्णु भगवानको जो परम पद रहेको थियो त्यो परम पदमा प्राप्त भयो। अति बुद्धिमान सत्यनिष्ठ पनि बारम्बार महात्म्यका श्रवण महिमालाई विचार गर्दै पैठिनसी नगरतर्फ हिँडे। श्रुतदेवले भने, जहाँ जनताको पापलाई नाश गर्ने पुण्य दिने कल्याणकारी श्री विष्णु भगवानको कथा हुन्छ त्यहाँ सारा तीर्थहरू र नाना प्रकारका क्षेत्रहरू आइपुग्छन्, अर्थात् त्यही स्थल तीर्थ क्षेत्र बन्दछ। जुन क्षेत्रमा पुण्य दिने कल्याणकारी विष्णुको कथारूपी नदी बग्दछ, मुक्ति त्यस क्षेत्रका बासिन्दाहरूका हातमा रहन्छ, यसमा कुनै पनि संशय छैन। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे कथा प्रशंसायां पिशाच मुक्तिर्प्राप्तिर्नाम चतुर्दशोत्सवः। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत 14औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 15औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। मधुसूदन भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।